उहाँ आंगकाजी शेर्पाजीको आफ्नै पहिचान छ, आफ्नै क्षेत्र छ। उहाँले जो बोल्नुभयो उहाँको चाहिँ नि उहाँ त्यो बोलीको जिम्मेदारी उहाँ नै हो र आफ्नो कर्मको फल आफैले भोग्छ।
मैत्री मङ्गलम, मैत्री मङ्गलम।
घोर आपत्ति निन्दा चाहिँ जनाउन चाहन्छु।
तिब्बती गुम्बाहरूबाट चाहिँ सञ्चालित जुन एउटा धर्म परम्परा छ, उनीहरूले पनि षड्यन्त्र गरे भनेर तपाईँहरूका समर्थकहरूले बोलेको सुनिन्छ, त्यसप्रति यहाँहरूको के हो?
हजुर, अब प्रहरीले गर्ने कर्म गरेको छ।
यसको साथसाथै मैले के जानकारी गराउँ भनेदेखि हाम्रो यस विषयमा।
आफ्नो परिचय दिएर प्रश्न गर्नुहोला।
म कालोकिताब.कमबाट।
धन्यवाद।
यहाँहरूको गुरुले कुनै पनि दबाब नदिनु होइन, कुनै पनि प्रदर्शन नगर्नु भनेर भन्नुभएको भन्ने यहाँहरूबाटै आयो। आजको कार्यक्रम कुनै दबाब या शक्ति प्रदर्शनका लागि हो या के का लागि हो त?
हजुर, आजको यो पत्रकार सम्मेलन चाहिँ यत्रो ठुलो घटना घट्दाखेरि बोधिसत्व धर्म सङ्घले केही पनि आफ्नो भनाइ राखेन भन्ने खालको त्यो एउटा भ्रम फैलिएर गइरहेको थियो। त्यो भ्रम चिर्नको लागि बोधिसत्व धर्म सङ्घ गुरुलाई चाहिँ यसरी आतङ्कवादी शैलीले गिरफ्तार गरेको, मानव अधिकार हनन गरेको, गुरुको मौलिक अधिकार हनन गरेको, एउटा धर्म मान्ने समुदायमाथि संविधान प्रदत्त अधिकारलाई हस्तक्षेप गरेको, यी आदि कारणबाट चाहिँ जुन यो धार्मिक समुदायहरूमा, सर्वधर्म समुदायहरूमा जुन किसिमको के भन्थ्यो अन्यायबोध भएको छ, त्यसलाई चाहिँ नि प्रश्न गर्नको लागि आजको सम्मेलन, यो पत्रकार सम्मेलन गरेको हो।
यहाँहरू त समितिमा पनि हुनुहुन्छ क्यारे होइन?
म समितिमा छैन, म चाहिँ संस्थापक अध्यक्ष हो र म भक्त अहिले।
संस्थापक अध्यक्ष। एउटा के पनि आशंका गरिन्छ भनेदेखि बम्जनले यो जति जे गरे भनेर चर्चा छ, यसको वास्तविकता त अनुसन्धानबाट आउला, अर्को उनैले नगरेको हुन सक्ने सम्भावनालाई पनि नकार्ने अवस्था छैन।
हजुर।
यदि त्यसो हुँदाखेरि चाहिँ यहाँहरू जस्तो बाहिर रहेर उनको भक्त सेवक भएर काम गर्नेहरूले चाहिँ षड्यन्त्र गरेर त्यसको लाभ चाहिँ आफूले प्राप्त गरेर अपजस चाहिँ उसलाई हुने गरिकनको यो परिस्थिति सिर्जना गरे, उनलाई भड्खालोमा हालेर त्यो लाभ चाहिँ आनन्दले भोग गर्ने खेल खेले भन्ने पनि एउटा आशंका छ बजारमा, त्यसप्रति के भन्नुहुन्छ?
यो अब शङ्का उपशङ्काको कुनै चारो छैन, दबाई छैन। शङ्का उपशङ्काले नै मान्छेमा यो खालको एउटा भनौँ न मतभेदहरू सिर्जना गर्छ नि त। त्यसैले महासम्बोधि धर्मसङ्घको गुरुले दिनुभएको शीलमा तेस्रो नम्बरको शीलमा के छ भने असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नछर्नु भन्ने। यसको मतलब अब यो अहिले शङ्का जो आएको छ, आएको होला, त्यसमा नेपाली 3 करोड नेपालीको मात्रै चित्त दुखेको होइन, करोडौँ गुरुको भक्तहरू छन् जो 163 देशमा फैलिएको छ, ती सबै भक्तहरूको चित्त दुखाइ भएको छ। खालि यो कसरी प्रस्तुत हुन्छ भन्ने कुरा हो। र अब धर्ममा यस्तो खालको यो के भन्छ विभेद गर्दा, धर्मको विरुद्धमा यस्तो खालको षड्यन्त्र हुँदा पनि धर्मगुरुले सहनुपर्छ भन्नुहुन्छ। हजुर, अब यसरी अहिले के भनेदेखि गुरुको वचन छ, प्रहरीले गर्ने कर्म गर्यो, सरकारले गर्ने कर्म गर्यो, पत्रकारले गर्ने कर्म गरेको छ, भक्तहरूले सङ्घहरूले गर्ने कर्म गर्नु। भक्त र सङ्घको कर्म के हो भन्दाखेरि शान्ति कायम राख्नको लागि सबैतिर सद्भावना, शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्मको सम्मान गर्नु, सबै कुनै पनि त्यस्तो खालको विभेदकारी कुराहरू नगर्नु, कसैले दोषारोपण नगर्नु र आफ्नो कर्मको फल आफैले भोग्छ। र जो गुरुलाई जुन किसिमको असत्य आरोपहरू लागेको छ त्यो स्वत असत्य नै भएर जानेछ। हामी भक्तहरूमा चाहिँ एउटा आशंका, आक्रोश पैदा भएको छ। देशभरिमा एउटा अहिले एउटा भनौँ तरङ्ग छ। यदि गुरुमाथि अन्याय भइ नै रहन्छ, राज्य चाहिँ यस्तै निर्मम ढङ्गले अगाडि बढ्छ भने राज्यको विरुद्धमा भोलि जनता आउन सक्दछ सडकमा, तर जनतालाई रोक्न सक्दैन। त्यो जनता भनेको गुरुको भक्त हो। अहिले गुरु कुनै जाति विशेषको होइन, समुदाय विशेषको होइन, एउटा धर्मको मात्रै होइन, गुरु विश्वको 8 अरब जन मानिसको मन मनमा गुरु हुनुहुन्छ। गुरु आत्मा हो, परमात्मा हो, परमात्माले सृष्टि गरेको आत्मा हो, आत्माले सञ्चालन गरेको प्राणी हो। त्यो प्राणी सबै सञ्चालन गुरुले नै गरिरहेको हुनाले गुरुको ठुलो जिम्मेदारी छ, उहाँले सहनुभएको छ अनि भक्तहरूले पनि सहनुपर्छ भन्ने देशना छ। अब यहाँ केही कुराहरू अहिले प्रश्नहरू छ अझै पनि भने म
अब यो अलिकति प्रश्न पारिदिनुहोस् न, यहाँहरूलाई एउटा घोषित या अघोषित रूपमा भन्ने पनि तिब्बती गुम्बाहरूबाट चाहिँ सञ्चालित जुन एउटा धर्म परम्परा छ उनीहरूले पनि षड्यन्त्र गरे भनेर तपाईँहरूका समर्थकहरूले बोलेको सुनिन्छ, त्यसप्रति यहाँहरूको के हो?
हजुर। अब भक्तहरूले भक्तिभावले गुरुमाथि यस्तो अन्याय हुँदाखेरि कसैले त्यस्तो बोलेको छ भने त उहाँ स्वयं जिम्मेदार हुन्छ। तर बोधिसम्म धर्मसङ्घले कसैलाई आरोप प्रत्यारोप गर्ने काम गरेको छैन। आशंकाको भरमा कुनै धारणा दृष्टिकोण राख्ने कुरा पनि भएन। र बोधि मार्ग दर्शन र मैत्री धर्म भनेको सर्वधर्म मार्ग हो, सबै धर्मको सम्मान गर्ने संस्था हो र यो मार्ग हो र सबैको लागि यो मार्ग हो। त्यसले गर्दाखेरि यहाँ त्यस्तो जातीय भेदभाव त्यो पहिलो शीलमै छ। नाम रूप जात धर्म वर्ण लिङ्ग वर्ग आस्था राष्ट्र समुदाय शक्ति पद योग्यताको आधारमा भेदभाव कहिले नगर्नु, मतलब आध्यात्मिक र भौतिक भन्ने मतभेदहरू त्याग्नु भन्ने त शीलमै छ। त्यो शीलभित्र बसेको सङ्घ भक्तहरूले यस्तो खालको गर्छन् भने पनि त्यो कर्मको फल आफैले बेहोर्छ। तर त्यसरी शङ्का उपशङ्काको तर यहाँ हुँदैन भन्ने कुरा छैन। म चाहिँ एउटा भक्त पनि हो र राजनीतिक व्यक्ति पनि भएको हुनाले मलाई थाहा छ राज्य कसरी चल्छ, राजनीति कसरी चल्छ। अब केही म फेरि आउँछु तपाईँहरूलाई जवाब दिनुको लागि। यहाँ एकजना
मैले अलिकति एउटा अन्तिम प्रश्न यहाँलाई सोध्न चाहेँ,
होइन, आउनुहुन्छ यहाँ अति एकजना बोलेर गइहाल्नु बोल्दैछ, आउनुहुन्छ उहाँहरू।
अतिथि अलिकति बोलेर गइहाल्नुहुन्छ अरे, दुई शब्द आइहाल्छ।
एउटा मात्रै प्रश्न छ।
ल हजुर,
यहाँहरूले त अब शक्ति प्रदर्शन या आन्दोलन नगर्ने भनेर गुरुको आदेश भनेर भनिसक्नुभयो होइन, यही मञ्चमा बोल्दै आङकाजी शेर्पाले 6 महिनाको अल्टिमेटम दिनुभयो। यहाँहरूको आधिकारिक धारणा चाहिँ के, 6 महिनासम्म पनि रिहाई भएन भने आगै बाल्ने हो उहाँले भने जस्तै, या के हो?
होइन अब यस्तो कुरा छ के भनेदेखि अब त्यो उहाँ आङकाजी शेर्पाजीको आफ्नै पहिचान छ, आफ्नै क्षेत्र छ। उहाँले जो बोल्नुभयो उहाँको चाहिँ नि उहाँ त्यो बोलीको जिम्मेदारी उहाँ नै हो। किनभने बोधिसम्म धर्मसङ्घको भनाइ होइन, उहाँ आङकाजीज्यूको भनाइ हो। र अब आन्दोलनको जहाँसम्म कुरा छ, जनतामा जो महासम्बुद्धि धर्मसङ्घ गुरुलाई जुन किसिमले व्यवहार गरेको छ त्यसबाट जुन जनतामा परेको जुन पीडा छ, जुन त्यसले चाहिँ चित्त दुखाइ छ नि, त्यो चित्त दुखाइले भोलि त्यसलाई चाहिँ नि आन्दोलनको रूप लियो भनेदेखि कसै न कसैले यसको स्वामित्व लिएर गयो भनेदेखि त त्यसको लागि गुरु जिम्मेदार हुनुहुन्न र यहाँ चाहिँ बोधिसत्व धर्मसङ्घ पनि जिम्मेदारी हुँदैन। यो मुद्दा त उठ्यो। अब सुरुवात सरकारले गर्यो, यसको अन्त कसरी हुन्छ त्यो भविष्यले निर्धारण गर्छ। ल।
हस्, फेरि पनि आउनुहुन्छ उहाँ, केही प्रश्न छ भने राख्नु होला टिपेर। म यसो फेरि मन्तव्यकै क्रम जोडेँ। जनता समाजवादी तामाङ सङ्घका महासचिव विकास ब्लोन तामाङज्यूलाई।
के अरे मैत्री मङ्गलम। आजको यस पत्रकार सम्मेलनका सभा अध्यक्ष, विशेष अतिथिज्यूहरू, पत्रकार तथा मिडिया साथीहरू, उपस्थित शान्तिको दूत धर्मावलम्बी तपाईँ सम्पूर्णमा मङ्गल मैत्री लसो फ्याबुल्ला नमस्कार। जुन खालका जनता समाजवादी तामाङ सङ्घ नेपाल केन्द्रीय समितिको तर्फबाट जुन खालका शान्तिका दूत चाहिँ ज्यानमाराको चाहिँ ज्यानमारा भएको चाहिँ जस्तो गरी अपराधीलाई जस्तो चाहिँ गरी रातारात चाहिँ अब गिरफ्तार गरेको छ। यसमा जनता समाजवादी तामाङ सङ्घ नेपाल, सिङ्गो जनता समाजवादी तामाङ सङ्घ नेपाल केन्द्रीय समितिको तर्फबाट घोर आपत्ति निन्दा चाहिँ जनाउन चाहन्छु। यो नेपाल सरकारले हामी के विनम्र अनुरोध गर्न चाहन्छु भने आरोपहरू चाहिँ परिरहेको छ विगतदेखि नै, जुन खालका उहाँलाई निवेदनहरू परिरहेको चाहिँ छ, ती निवेदन परेकै भरमा अहिले यो नेपाल राज्य सरकारले चाहिँ उहाँलाई गिरफ्तार गरिराख्नु भएको छ।